हाम्रो साकेला थान यही हो। हाम्रो भरै नछुङ अथवा धामीहरूले यही नै आएर चाहिँ पूजा गर्नुहुन्छ। हाम्रो नेक्स्ट महाधिवेशन सँगै हुनसक्छ त?
नेक्स्ट महाधिवेशन होइन, गएको महाधिवेशनमा पनि हामीले किराँत राईका बेलायतका सबै दाजुभाइहरूलाई आह्वान गरेका थियौँ।
म नेवारको छोरो, नेवारी भाषाका आदिकवि सिद्धिदास अमाजुले भन्नुभएको छ, भाषा मास जाति मुहाई, जाति मुहास देश मुहाई भन्छ। भाषा मासियो भने जाति मासिन्छ, जाति मासियो भने देश पनि मासिन्छ।
अनि हामीले बजारमा सुन्नु आन्सर अथवा तपाईँ हामीले सुन्नु आन्सर नेक्स्ट इयर चाहिँ एउटै थानमा अथवा एउटै साकेलामा हामी सबै किराँत बन्धुहरू चाहिँ भेट्नु पाउनेछौँ भन्ने एउटा किसिमको हल्ला सुनिरहेको छौँ, त्यो कतिको पोसिबल छ? अहिले चाहिँ अब चाहिँ पूजा गरिसकेर उहाँहरू चाहिँ अब पक्का नाच्ने ठाउँतिर होइन। खै ल, ए सबै सबै ल, 1 2 1 2 3, ह्याप्पी साकेला। सुँगुरको अचार, यो चाहिँ सुँगुरको अचार।
सुँगुरको अचार, सुँगुर
साथी हो, हेर्नुहोस् त, यो खाना खाना देखेरै मेरो चाहिँ मुखमा होइन पानी आइसकेको अवस्था।
5000 होइन बराबरको हाम्रो जनसमुदाय, विशेष गरी किराँत राईहरू, गए किराँत अनि डिफ्रेन्ट नेसनल्सको पनि हाम्रो पाहुनाहरू आउनुभएको थियो। र
हेलो गाइस, दर्शन नमस्ते। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? आशा छ सन्चो कुशलै हुनुहुन्छ होला। म पनि सोफा सो गुड भन्नु पर्यो। र आज तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै तपाईँहरू समक्ष फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई सायद होइन अलिकता कन्फ्युजन भइरहेको होला, यो केटा कहाँ गयो, किन होइन नयाँ भिडियो अपलोड गरेको छैन भनेर। हो, म कार्यव्यस्तताले गर्दा एकदम व्यस्त भएँ, त्यस कारणले गर्दा मैले भिडियोहरू अपलोड गर्नु पाइरहेको छैन। र तपाईँहरूले होइन हाइलाइट हेरेर पनि तपाईँहरूले यो केटाले के को विषयमा भिडियो ल्यायो भनेर थाहा पाइसक्नु भएको छ। अनि तपाईँहरूले अवश्य पनि यो भिडियोलाई पुरा हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। भन्दै guys, let's move on to that video now. Finally हामी साकेला स्थानमा आइसकेका छौँ। भर्खर भर्खर मान्छेहरू चाहिँ आउने क्रममा छ। दाजु नमस्ते, नमस्ते। अनि दिदी नमस्ते। ल ह्याप्पी साकेला तपाईँहरूलाई। हामी भर्खर आइपुग्यौँ है। हजुर हजुर
2081, 2024, 5084 यसले दिउँ होइन।
हजुर हजुर हजुर। चाहिँ सबै टिकट लिनलाई के बनाउनुहुन्छ? ल उहाँहरूले चाहिँ टिकट धमाधम डिस्ट्रिब्युसन गरिराख्नु भएको छ।
Thank you.
Hello हजुर, ल अब हजुर नमस्कार हजुर। इन्ट्री गेट ल यहाँ यस्तै छ, मान्छे यहाँबाट छिर्ने। अब विभिन्न किसिमको स्टलहरू तयारी भइसकेको छ। मेरो टिकट तयारी भइसकेको छ, म अब जाँदैछु। ल बहिनी सेवा, अनि welcome to my blog अथवा च्यानल है। ल अनि आज साकेला नाच्ने हो?
एकदम दाइ।
ल नाच्नु पर्यो अनि रमाइलो गर्नु पर्यो सिलीसहित होइन।
हजुर, एकदम नाच्नुपर्छ सिली साइड।
ल बहिनीको भएर डान्स हेर्छु है।
ल, thank you.
ल हजुर हजुर। हाम्रो साकेला थान यही हो। हाम्रो भरै नछुङ अथवा धामीहरूले यही नै आएर चाहिँ पूजा गर्नुहुन्छ।
फेरि आइपुगे सबैलाई सबै जानकारी पत्र लिएर अब केही मिनटमै 10-15 मिनट गरी साकेलाको पूजा गर्दै गर्दै साकेला थानमा आउनेछौँ।
हाम्रो पितृहरूलाई पूजा गर्नुहुन्छ। अब भरै तपाईँहरूलाई यहाँ पूजा गरेको पनि देखाउने नै छु। दिदी सेवा अनि welcome to my channel, साथै तपाईँलाई साकेलाको शुभकामना।
यहाँहरू सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू, प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू, प्रारम्भिक कार्य समितिका पदाधिकारीज्यूहरू, ढोल झ्याम्टा सबै
शुभकामना सबैजनालाई, संसारभरि छोडेर आउनु भएको आज आउनु होला,
हजुर
लिएर अब
धेरै मान्छे नै आउनुहुन्छ, धेरै स्टलहरू
धेरै हुन्छ,
10-15 मिनटमा
छ है।
भर्खर स्टार्ट हुँदैछ।
माथि चुल्हा घर अगाडि आइदिनु हुन अनुरोध छ।
भर्खर भर्खर 11 हुँदैछ, आउँछन्।
साथै अन्य तपाईँहरू सबै पनि अब बिहाको
नाच्नु रेडी हो?
सिन्नीमा पारू हामीले सबैलाई आशीर्वाद दिउन् है।
विधि पनि यसो तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ।
रक्षा गर्नु हस् हस्।
हुन्छ भनेदेखिको त्यो पनि गर्न सक्नुहुनेछ अथवा आउनु होला भन्न।
यस्तो छ। अनि क्या सुन पनि यसरी किन्नु पाइन्छ। बहिनी सेवा, ल ल अनि ल welcome to my channel. अनि तपाईँहरूलाई ह्याप्पी साकेला।
हजुर हस्, thank you. हजुरलाई पनि ह्याप्पी साकेला।
अनि तपाईँहरूले आज त एक तो एक के अरे एक तिर दो निशाना भने जस्तै साकेला पनि मान्ने अनि यस्तो यस्तो गहना पनि बेच्ने है।
हजुर हजुर, त्यस्तै त्यस्तै भयो हजुर। हाम्रो यो कल्चरल ड्रेसहरूदेखि लिएर गरगहना सबै व्यापार बिजनेस पो चलिरहेको
हजुर अनि सुन त अनि बाहिरै लडिरहेछ त,
हजुर, अनि हेर्नु न, सुन त सुनभन्दा कम छैन, हराएमा डर छैन हो।
डर छैन खालको।
हजुर
ए ल हजुर, ल है, ल तपाईँहरूलाई जी
हजुर सेवा है दाइ, हजुर।
सेवा सेवा ल। अनि welcome to my channel. अनि तपाईँहरूलाई होइन साथै अनि ह्याप्पी साकेला पनि thank you.
ए लु, धेरै धेरै धन्यवाद यहाँलाई, ह्याप्पी साकेला।
ल आज होइन के अरे साकेला पनि मान्ने अनि किराँती मय होइन
हजुर हजुर, साकेला हातमा हात समातेर सिल्ली नाच्दै मजाले सिल्ली ढोल झ्याम्टाको साथ चाहिँ सिल्ली नाच्नुपर्छ दाइ।
गरगहना होइन वेशभूषा पनि बेच्ने।
अहिले दाजुभाइ मजाले दिनुपर्छ।
एक्ज्याक्टली हजुर, ल राम्रो गर्नुभयो है, गुड लक हजुर तपाईँहरूलाई है त।
हस् हस्, धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
सर मेरो ब्याच खै?
भाइजी ल तपाईँलाई सेवा हजुर।
सेवा हजुर।
ल अनि मेरो च्यानलमा स्वागत छ।
ल, म गायक श्याम सामसुहाङ बेलायतमा विगत 5 वर्षदेखि बस्दै आइरहेको छु।
हजुर हाम्रो श्याम भाइजी हजुर
आज चाहिँ हाम्रो किराँतहरूको सबैभन्दा महान चाड साकेवा साकेन्वा आयोजना गरिएको छ र अहिले चाहिँ अब हामी यहाँ आयोजकको तर्फबाट तयारी सुरु गरिरहेका छौँ।
हजुर हजुर हजुर
साथमा यो एउटा हाम्रो सांस्कृतिक सामानहरू सामग्रीहरूलाई चाहिँ यहाँ डिस्प्ले गर्ने कामहरू नि सँगसँगै गरिरहेका छौँ र यहाँलाई धन्यवाद।
हजुर सांस्कृतिक सामानहरू हजुर के के हजुर हजुर ल धन्यवाद। अनि आज सायद तपाईँले 5 वर्षदेखि भनिरहनु भएको छ यहाँ युकेमा बस्नुभएको, नेपालको साकेलालाई चाहिँ तपाईँले मिस गरिरहनु भएको होला।
अवश्य पनि अब नेपालमा जसरी साकेवा साकेन्वा मनाइन्छ गाउँघरमा, त्यो स्तरको एउटा रौनक त यहाँ अवश्य पनि हुँदैन, तर पनि हामीले कोसिस गर्ने हो त्यो लेभलको।
हजुर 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 हुँदैन, विदेशमा बसेर पनि हाम्रो हो।
हजुर, त्यो बनाउने हामीले कोसिस गरेका छौँ, सक्दो कोसिस गर्दैछौँ।
हजुर
त्यसमा किराँत र यायाखा बेलायत एकदम लागि परेको छ र गाउँघरको झल्को दिने गरी हामी यहाँ तयारी गरिरहेका छौँ।
हजुर हो नि त। ल धन्यवाद भाइजी, thank you तपाईँको दुई शब्दको लागि। हस्, thank you thank you.
Thank you हजुर।
हजुर ह्याप्पी साकेला हजुरलाई, ह्याप्पी साकेला हजुर। अनि साह्रै राम्रो राम्रो छ त साडीहरू त, सिङ्गापुरबाट आएको हो। आम्मै कति कति पर्छ यिनीहरूलाई? सस्तो रहेछ होइन आजको। ल साकेलाको लागि भने उहाँहरूले सस्तो रहेछ छोरी, ल है किन्नुहोस् है अब। हजुर ल ल तपाईँहरूलाई शुभकामना है। हजुर हजुर। यहाँ चाहिँ अहिले के चटपटे पसल जस्तो छ, के चिनी के हो 5 पाउन्ड ओन्ली भनेको छ, के हो मिक्स सुगर, यहाँ खानेकुराहरू नै बेच्ने ठाउँ रहेछ, अहिले तयार भएको छैन। ए नमस्ते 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 हजुरहरूलाई, ह्याप्पी साकेला।
ह्याप्पी साकेलालाई चाहिँ।
भर्खर सुरु ए बहिनी नि ह्याप्पी साकेला हजुरलाई। ल यहाँ चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो टिमुरबाट बनेको ड्राई जिन 40% अल्कोहल भएको नेपालीहरूले प्रोडक्ट गरेको अथवा प्रड्युस गरेको ड्राई जिनको सप रहेछ। यहाँ चाहिँ उहाँहरूले बेच्नु राख्नुभएको छ। तपाईँहरू चाहिँ यहाँ आएर किन्नु सक्नुहुन्छ, लानु सक्नुहुन्छ, साथै टेस्ट पनि गर्नु सक्नुहुन्छ। ल हेरिहाल्नुभयो टिमुर, होइन ठिक छैन त्यो यो चाहिँ सिल टिमुर फ्लेभरको दुईवटा फ्लेभरको चाहिँ ड्राई जिन उहाँहरूले बनाउनु भएको छ अथवा प्रड्युस गर्नुभएको छ।
आज चाहिँ काका दिनभरि हामीलाई
एउटा चाहिँ सिल टिमुर फ्लेभरको भनेर चाहिँ तपाईँहरूले अघि देखिहाल्नुभयो, यो चाहिँ टिमुर फ्लेभरको। यो तपाईँहरूलाई जुन फ्लेभरको मनपर्छ तपाईँहरूले त्यही फ्लेभरको लानु सक्नुहुनेछ। नमस्कार, ह्याप्पी साकेला तपाईँहरूलाई। हजुर ओहो यो के तोङबाको भाँडा होइन र? कति पर्छ यसलाई? हजुर 85 यसलाई? वाउ, यो पनि सुनकै हो क्या, त्यही भएर महँगो होला।
सुनभन्दा कम छैन।
हो सुन त कम छैन हो। ल हजुर कहाँबाट ल्याउनु भएको यो चाहिँ? दोकान चाहिँ कहाँ त? फेल्दामबाट? ए ल ल ल ल र आमामा कत्रो कत्रो सुन हो यो। ल हजुरलाई welcome मेरो च्यानलमा, धन्यवाद।
ल नमस्ते हजुरलाई नि, ह्याप्पी साकेला हजुरलाई पनि।
अनि ह्याप्पी साकेला। अनि हेर्दाखेरि त खाउँ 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 छ त हो।
यो चाहिँ सिकुटीको अचार हो, यो चाहिँ सुँगुर मासुको अचार हो है।
आम्मामामामा आहा सुँगुरको अचार, यो चाहिँ सुँगुरको अचार।
सुँगुरको अचार, सुँगुर मासुको।
साथी हो हेर्नुहोस् त, यो खाना खाना देखेरै मेरो चाहिँ मुखमा होइन पानी आइसकेको अवस्था। म एकछिनमा भरे चाहिँ आएर खान्छु नै। अहिले खाउलाई चाहिँ।
ड्राई पनि छ होइन, यो यहीँ बनाएको हो कि यो नेपालबाट?
सिकुटी नेपालको हाम्रो घरमै बनाएको राम्रो सिकुटी हो राँगाको।
नेपालबाटै?
हजुर, एकदम राम्रो।
ए 35 पाउन्ड केजीको?
35 पाउन्ड हो केजीको है। हजुर, 1 केजी हो यो चाहिँ ल।
ए यो 1 केजी हो?
हजुर, 1 केजी हो।
वाउ, thank you. ल हेर्नुहोस्, 35 पाउन्ड हो 1 केजीको राँगाको सुकुटी, उहाँहरूले घरैमा बनाउनु भएको अरे। दामी लाग्यो मलाई चाहिँ। आहा हा, नमस्ते, ह्याप्पी साकेला। आज हजुरहरूको चाहिँ यो के मोमो स्टल, रोटी स्टल रहेछ होइन? हजुर हजुर। ल कति कति पर्छ त एउटा रोटी, कति पर्छ?
एउटा रोटी अनि के अरे चना आलु 5 पाउन्ड।
ए सस्तै रहेछ त नि है। पोक मोमो, सेलरोटी विथ आलु चटपटे राइस सबै त्यही हुन्छ।
हामीसँग छ्याङ छ हजुर, अनि पोर्क मोमो। हजुर हजुर, भाती छ्याङ है।
छ्याङ पनि पाउँछ होइन? यो चाहिँ छ्याङ चाहिँ कति हो?
5, सबैलाई 5।
ए 5।
हजुर, यहाँ भए जति पिस सबै।
ए सबैलाई 5 5 हो?
हजुर हजुर,
यसलाई 5 रुपियाँ है। ल यसलाई चाहिँ 5 रुपियाँ हो है साथी हो।
भाती छ्याङ है, भात
5 छ्याङ। हजुर
भरे आउनुहोस् होला।
हजुर, अवश्य अवश्य। आहा, लु हेर्नुहोस् यहाँ खानेकुराहरू बनिएको फ्याक्ट्री रहेछ। नमस्ते नमस्ते, ह्याप्पी साकेला। अनि के हो यो?
हजुर, तुम्बा
कति हो यो मलाई?
8 पाउन्ड। हजुर,
8 पाउन्ड हजुर। ल तुम्बा लिनुहुन्छ भने तपाईँहरूले है।
नेपाली
ल गुड। तुम्बा सबै होइन, यो खाने चिजहरू सबै हेर्नु ल। आम्मामामामा, के खाउँ के खाउँ भयो, त्यही भइरहेको छ। लत्ता कपडाहरू पनि बेच्नु सबै तयारी छ सबै। हेलो, म भन साह्रै खतरा खतरा पो होइन।
सम्पूर्ण हेरिरहनु दर्शकहरूलाई पनि ह्याप्पी साकेला।
किन ढिलो तपाईँ?
हराएको नि होइन,
किन ढिलो तपाईँहरू?
हामी ढिलै भन्नु पर्ला अब।
खोइ दुईजनाको चाहिँ खै चस्मा? दुईजना
नाक छैन, नाक
नाक नभएर नलागो हो
बजारमै छ हौ, नाक नभएर
कि अर्डर गरेको छ, फ्याक्ट्रीमा बनाउँदैछ हो नाक अनुसारको।
अलिक नाक अनुसार
ल ल ल, इन्जोय इन्जोय। ल ल, हस् हस्, ल welcome.
हस् त।
अनि तपाईँलाई ह्याप्पी साकेला।
ह्याप्पी साकेला तपाईँहरूलाई पनि।
हजुर हजुर, आज नाच्नुपर्छ, वर्ष दिनमा आएको चाड है हाम्रो किराँतीहरूको है।
ल अब नाच्नुपर्छ, हजुर, हेर्नुपर्छ। हस् हस्
खुसी लाग्यो, अहिले भेटौँला। ज्वाइँलाई हाई मात्रै टाढाबाट गरेँ।
हस् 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 अङ्कल, अहिले भेटौँ।
हस् है छोरी, हस् हस्, ल हस्।
हस्।
हजुरहरूलाई नमस्ते नमस्ते। मासु पाकेन, खानु मन परिसक्यो। लु मासु हेर्नुहोस् यसरी पाक्दैछ। अब यो साकेलामा उहाँहरूले चाहिँ यसरी मासु पोलेर दिनुहुन्छ। पहिले खानुपर्छ फ्रेस फ्रेस मासु बुइङ। अम्बो यो चाहिँ पक्का खाउँ भइसक्यो। यो चाहिँ के अरे धराने कालो बङ्गुरको हो भाइजी। ल अहिले चाहिँ यहाँ चाहिँ हाम्रो मेन चुला छ, त्यो चुलामा चाहिँ पूजा गर्ने कार्यक्रम भइरहेको छ। म तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनु गइरहेको छु। पहिला त्यहाँ गरेर मात्रै साकेला थानमा लाने चलन छ। त्यस कारणले गर्दाखेरि हाम्रो नचुङ धामी भन्छ, धामीले चाहिँ यहाँभित्र पूजा गरिसक्छ। हाम्रो धामीहरूले चाहिँ जुन हाम्रो मेन ठाउँ पूजा गर्ने ठाउँ, त्यहाँभित्र चाहिँ पूजा भइरहेको छ। ल।
अहिले चाहिँ हाम्रो नछुङहरू चाहिँ साकेला थानतिर लाग्दै गर्नुभएको अवस्था। हजुर, हाम्रो नछुङ अथवा धामी र किराँत राईका अध्यक्ष साथै किराँत राईका पदाधिकारीहरूले हाम्रो साकेला थानतिर लिड गरिराख्नु भएको छ। अहिले चाहिँ हामी साकेला स्थानतिर प्रवेश गर्दैछौँ। अब साकेला थानमा हजुर नक्सुहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। अब हामीलाई चाहिँ दुई तिन फन्को लाएर त्यहाँ पस्नुहुन्छ। ढोलेहरूले हजुर ढोलेहरूले अहिले चाहिँ एकदमै राम्रो तरिकाले ढोल पिटिरहेको अवस्था। ल फाइनल्ली हाम्रो नछुङ धामी यो साकेला स्थानभित्र पसिरहेको अवस्था। उहाँहरूले अहिले चाहिँ साकेला हाम्रो पितृहरूलाई पूजा गर्दै हुनुहुन्छ। विशेष गरेर पितृ पूजा चाहिँ अघि नै भइसकेको छ भने अहिले चाहिँ हामी प्रकृति पूजक भएको चाहिँ प्रकृतिलाई पूजा गरिरहनु भएको छ उहाँहरूले।
गर्छौँ साथीभाइहरू सबै अबदेखि चाहिँ नाच्नु पाउनुहुन्छ आफ्नो।
अब हामी केही क्षण 5-10 मिनट त्यहाँ पूजा भइन्जेल नाच्ने कार्यक्रम हुन्छ अनि हामी थोरै औपचारिक कार्यक्रमको लागि अगाडि बढ्नेछौँ। यहाँहरू पनि नाच्न सक्नुहुनेछ।
Thank you very much भाइजी। हजुर हजुर।
संस्थाका उपाध्यक्षज्यूहरूलाई अहिले अतिथिहरू आइसक्नु भएको छ, जति आउँदै हुनुहुन्छ होस् गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ मिनी ग्रुपको साकेला भइरहेको छ। उता चाहिँ औपचारिक कार्यक्रम सुरु गरिरहेको कारणले गर्दाखेरि उहाँहरूले नाच्नु पाउनु भएन होला, त्यस कारणले यहाँ नाचिराख्नु भएको छ। चड्काइ ग्रुप रहेछ हजुर। होइन, साकेलामा त टाढा भाग्नु भएन नि। हजुर, अब नाच्नुपर्छ। जोय साहब के हेर्दै हुनुहुन्छ फेरि? हजुर हजुर, ए ल, ए गुड नाइस। होइन एकदम राम्रो होइन, यो इतिहास हाम्रो हो नि त, तपाईँहरूले गर्नु जसले गर्नुभयो यो चाहिँ एकदम राम्रो काम गर्नुभयो। हजुर हजुर, ल हस् हुन्छ हजुर, तपाईँहरूले इन्जोय गर्नु त। खै त अनि नाच्नु नजाने हो अब? हजुर हजुर, यहाँ औपचारिक कार्यक्रम लामो भयो क्या होइन, त्यही भएर। लु हस् सरी है सर, हस् हजुर सर। Happy Sakela, happy Sakela comrade. ल कामरेड, thank you, thank you. ल यो चाहिँ छापा आउँछ है। ल ल हाई भन्नु नि त एकचोटि। ल खालिङको ल ल मैले हेर्दैछु, यसो हेर्दैछु होइन, अँ त्यस्तो लाग्यो। ल ह्याप्पी साकेला जय होस् तपाईँहरूलाई फेरि है। हजुर, हेलो हेलो, नमस्ते नमस्ते, ह्याप्पी साकेला। सबै मान्छेहरू आफ्नो आफ्नो टेन्टमा बसिरहेको भएको छ, खाना खाइरहेको भएको छ। छोड्ने नमस्कार, ल ल ह्याप्पी साकेला हजुर, ह्याप्पी साकेला। ल हजुर तपाईँलाई, ल भर्खर आउनुहुन्छ कि तपाईँ? ल हजुर,
तर जबसम्म प्रमाणित हुन्न तबसम्म हामीले त्यो कुरालाई मान्न हुन्न र खुसी पनि हुनु हुँदैन।
फेरि ह्याप्पी, ल चेस। ल उता गएर खानु गएको थियो। हँ
हेर्नुहोस्, जसले यसको नेतृत्व गर्छ ती व्यक्तिहरूमाथि आक्रमण हुँदै गर्दा त्यो संस्थामाथि पनि आक्रमण भएको सम्झनुपर्छ भन्दै म यो कुरामा यहाँलाई सजग र सचेत गराउन चाहन्छु।
झोल हो यो, पानी पानी।
अन्तमा एउटा कुरा भन्न चाहेँ, यहाँले हिटलर सुन्नु भएको छ, धेरै जसो गोर्खा ब्याकग्राउन्डको हुनुहुन्छ।
कस्तो साह्रो बिजी हो मान्छे यहाँ नअग्ली कति अग्ली हो, सबै अग्ली हो सबै। के अरे अब लाभ्रेहरूले छानेर ल्याएपछि सबै अग्ली हो क्या। हामी लाभ्रेहरूलाई कसैले पुड्के भन्नु मिल्दैन, हामी सेलेक्ट भएर आएको मान्छे हो। के हो यो चाहिँ? ए ए सरी, माफ गर्नु होला झन्। यो के फ्याक्ट्रीबाट आउने हो यो? यो चाहिँ राम्रो आइडिया लाग्यो मलाई। खोइ ल ए सबै सबै ल 1 2 1 2 3 ह्याप्पी साकेला। आमामा ल यो त ल दाजु र भाइको ल त्यस ह्याप्पी साकेला। ल हजुर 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 तपाईँलाई हजुर ह्याप्पी साकेला हजुर हजुर हजुर। भाउजू
केही दिन अगाडि
लु तपाईँ र मेरो चाहिँ ह्याप्पी साकेला त्यस हजुर।
यसैका नायकमाथि एउटा आक्षेप आएको सुनेको थिएँ।
आहा पढापुर सक्यो हो।
त्योभन्दा पनि दुःखलाग्दो कुरो
हामी विदेशमा आएका नेपालीहरूलाई हाम्रो देशले चाहिँ अलिकति अनागरिक बनाउँदैछ, त्यसलाई पनि तपाईँहरूले जुन चाहिँ तरिकाले ब्रिटिसमा पाएको सिटिजन छ त्यसलाई मात्र मनन नगरेर हामीहरू चाहिँ ओपिएटी जुन चाहिँ तरिकाले नेपालबाट आएका छौँ, जुन चाहिँ तरिकाले 1989मा नेपाली भुटानिजहरू जस्तो साउथ इन्डिया हुँदै बेलडाँगीमा हुँदै जुन चाहिँ तरिकाले चाहिँ भुटानी शरणार्थी भए, त्यही तरिकाले इन फ्युचरमा हाम्रो अपकमिङ जेनेरेसन होला भन्ने चाहिँ नहुन सक्दैन।
ल हामी चाहिँ कहाँ हेर्ने अरे? मडुवा होइन हौ, डडुवा। मान्छेहरू चाहिँ सबै तपाईँले उमा ग्राउन्डमा देख्नुहुन्न, तर भित्रभित्र सबै मान्छे छ। अब एकछिनमा नाच्ने लागि चाहिँ रिङ हुन्छ। त्यहाँदेखि तपाईँहरूले थाहा पाउनुहुन्छ कति धेरै मान्छे। ऊ रक्सी छ कि छैन? रक्सी चाहिँ घरमा ए म रक्सी खोजिदिनेको। ए हुन्छ, म एकछिन आउँछ नाना।
त्यो कारणले गर्दाखेरि त्यसमा पनि किराँत राई, विशेष गरी किराँत राई याओखा बेलायतलाई धेरै धेरै धन्यवाद।
ल ल भान्जा welcome है। ल say hello to my viewer. Hello hello, अनि सब्सक्राइब
Thank you very much यहाँलाई।
हजुर, subscribe, follow, share, comment, like सबै गर्नु।
I know हामी सक्रिय छौँ सङ्गठनहरूमा, हामी सक्रिय रूपमा गर्दैछौँ र किराँत राई आयोखा जस्तै एरिनामा पनि अलिकति
ल जस भान्जालाई देखेँ लङ टाइम पछाडि है, खुसी लाग्यो। हजुर हजुर।
हामी यसको कुराबाट सचेत हुनुपर्छ। र अन्तमा भन्न चाहे, म नेवारको छोरो, नेवारी भाषाका आदिकवि सिद्धिदास अमाजुले भन्नुभएको छ, भाषा मास जाति मुहाई, जाति मुवास देश मुहाई भन्छ। भाषा मासियो भने जाति मासिन्छ, जाति मासियो भने देश पनि मासिन्छ। तपाईँ हामीले हाम्रो कला संस्कृति र भाषालाई बचाउनुपर्छ। महामहिम राजदूतज्यूको अगाडि र सङ्घीय सांसदज्यूको अगाडि भन्न चाहे, कुनै पनि देशको आफ्नै संस्कृति हुँदैन, कुनै पनि देशको आफ्नै भाषा हुँदैन। त्यो देशमा रहेको जातिहरूको संस्कृति हुन्छ। राईको संस्कृति छ, नेवारको संस्कृति छ, सुनुवारको संस्कृति छ, लिम्बूको संस्कृति छ, छेत्रीको संस्कृति, बाहुनको संस्कृति छ, गुरुङको संस्कृति छ। त्यही संस्कृति मिलेर नेपालको संस्कृति बन्ने हो। यो संस्कृतिलाई तपाईँ हामी सबै मिलेर बचाउनुपर्छ, तब मात्रै देश अनि परदेशमा नेपाल बाँच्नेछ भन्दै फेरि पनि साकेलाको शुभकामना। सबैको जय होस्। जय किराँत, जय नेपाल।
सम्पूर्ण जनजाति सङ्गठनहरूको पनि महासङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष कर्म पहाडी शेर्पाज्यूलाई 2 to 3 मिनटको शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहे। अनि नाच्नुपर्छ सर उता गएर।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक किराँत राई आयोगका बेलायतका आदरणीय महासचिवज्यू, यस आजको प्रोग्रामको अध्यक्षता गरिराख्नुभएका हाम्रो किराँत राई आयोगका बेलायतका आदरणीय अध्यक्ष रिटायर मेजर योगेश कोही राईज्यू, प्रमुख अतिथि हाम्रो नेपाली दूतावास बेलायतका महामहिम श्यामचन्द्र आचार्यज्यू लगायत स्टेजमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा साकेलाको शुभकामना व्यक्त गर्न चाहन्छु।
के हुँदैछ? दिएकै मैले फेरि बल्ल भेटेँ अरे। हान के हावा हो यो मान्छे यार। हजुर। फेरि चाहिँ सुन, फेरि चाहिँ ड्राइभिङ पकाएर नखाऊ। के देख्दैन आखिर अर्कोले हेर्ने पनि।
विशेष गरेर आजको यो कार्यक्रम रोचक पनि सुन्दर छ। त्यही माथि पनि सुन्दर जाति, सुन्दर समुदाय र तपाईँ हामी सुन्दर मान्छेहरू भेला भएका छौँ। अब यो एकदमै राम्रो हुँदै रहनेछ भन्दै र रहोस् भन्ने शुभकामनाका साथमा महासङ्घप्रति पुर्याउनु भएका यहाँहरूका योगदानप्रति हार्दिक आभार व्यक्त गर्दै अब महासङ्घको पनि यही रहेको छ।
ल। ह्याप्पी ह्याप्पी साकेला है।
त्यसो हुँदै वर्षति जस्तो वर्षति अध्यक्ष जस्तो अध्यक्ष पाइयो भने महासङ्घले पक्कै पनि अहिले राईको चुर्किलाभन्दा चुर्किलामाथि टेक्नेछ भन्ने पनि महासङ्घ विश्वास छ।
दिने होइन, बजाउने हो।
यिनै विश्वासका साथ म समय सकिएको अनुभूति गरेको छु। त्यसो हुनाले यहाँलाई फेरि पनि यो 2024 को साकेलाको यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै।
नम्बर साहब, ह्याप्पी साकेला अनि welcome हजुर तपाईँलाई। Thank you, thank you.
Enjoy, enjoy भाइ।
हजुर हजुर, thank you.
कृपया तपाईँहरूको ब्यानर साइडमा, उतापट्टि साइडमा गरेर बस्नुहोला। मेन एरिनामा अहिले अर्को प्रारम्भिक कार्यक्रम मिसिनु भएको छ। यहाँ अल्डरसट, अक्सफोर्ड मिसिसक्नु भएको छ। प्राइभेट क्लास वकिङ मिसिँदै हुनुहुन्छ। मेन एरिनामै मिसिएर नाचिदिनु होला। साथै अतिथिहरूलाई खानपिनको लागि खटिनु हुने उपाध्यक्षहरू, अध्यक्षहरूले यता व्यवस्था गरिदिनु हुन पनि अनुरोध छ।
र पहिलो पुरस्कार एक तोला, पुरा एक तोला सुन छ। कुनै एकजना मान्छेले त्यो एक तोला सुन आज लानुहुनेछ। चिट्ठाको मूल्य 5 पाउन्ड मात्रै छ। दोस्रो पुरस्कार चाँदीको सिक्का छ। मलाई त्यो तौल चाहिँ थाहा भएन। त्यसै गरेर अन्य पुरस्कारहरू पनि छ र चिट्ठालाई हामी 4 साढे अथवा 4 टु 4 साढे
लु, सबैजना जो जो नाच्ने हुन्छ दुई सर्कलमा, दुईवटा सर्कलमा नाच्ने है। गर्दाखेरि अहिले पारा आउँदैछ, दुईवटा सर्कलमा, in two circles will dance. दुईवटा सर्कलमा अलिक नजिक नजिक नाच्नु होला। साह्रो राम्रो देखेको छ अहिले दुईवटा सर्कलमा, in two circles all the dancers है। राम्रो देखेको छ, वेल डन, वेल डन। दुई सर्कलमा नाच्नु, दुई सर्कल, त्यसले गर्दा धेरै मान्छे अटाउँछौँ। कति राम्रो, कति राम्रो, सबैको पैतालामा ठेला उठाउनु हुनु पर्यो। गीत पनि गाउनु पर्यो होला नि त हौ।
सर्कलमा वेल डन तपाईँहरूलाई सबै नाच्नु पर्यो। वेल डन, कति राम्रो, कति राम्रो।
ल ह्याप्पी साकेला।
यो भिडियो दिनु त सबै दिनु पऱ्यो साह्रो।
हस्।
सिन्कौली सेउली भाँची जाऊ है, सिन्कौली सेउली भाँची जाऊ, सय सय ला हो, सय सय ला। साकेला सिली नाची जाऊ है, साकेला सिली नाची जाऊ, सय सय ला। वाहुरे वाहुरे वाहुरे।
को हो? विदेश जस्तो लाग्यो। ह्याप्पी साकेला है।
हजुरलाई पनि happy Sakela.
Thank you अनि welcome to my channel.
YouTube channel.
र अहिले चाहिँ हामी झन्डै एक घन्टा चाहिँ एकै ठाउँमा नाच्ने है, एक घन्टा एकै ठाउँमा नाच्छौँ। त्यसपछि चाहिँ आफ्नो आफ्नो फेरि आफ्नो आफ्नो चिज अनुसार नाच्छौँ। एउटा सूचना, यो रातो र कालो स्ट्राप भएको थैली, पैसाको थैली यहाँ हामीसँग छ। कसैको हो भनेदेखि सेल्स आएर सम्पर्क गर्नुहोला।
तपाईँहरू नमस्ते नमस्ते, ल नमस्ते नमस्ते नमस्ते, ल हजुर नमस्ते, हजुर हजुर, ल हजुर नमस्कार हजुरलाई, हजुर हजुर। ल जय साहब नमस्ते, हेलो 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 हेलो। आम्मा आम्मा के हो यस्तो? ल say hello to my viewers, say hello to my viewers. अहिले what do have to say?
कार्यक्रममा रमाइलो गर्दै।
हो ल राखेँ। ल बहिनी ल नमस्ते, ल भाग्यमानी भाग्यमानी, ल ए बहिनीहरूलाई ल नमस्ते नमस्ते सबैजना। मेरो कान्छी कान्छी नमस्ते नमस्ते, ल ल बस्नु, भर्खर खाएको मात्यो क्या।
तपाईँलाई आज खानु पऱ्यो नि त, आज माथि नै पऱ्यो नि त।
लु हेर्नुहोस् त, मलाई मात्नु दियो है कान्छीले। ल ल ज्वाइँ साहब, ल म हजुर, ल हजुर, ल हजुर ज्वाइँ साहब, ल नमस्ते हजुरलाई, नमस्ते, ल चेस। ल ठुलो ठुलो भर्सेस सानो हो। ल ल
भाइ तपाईँ
ए म अहिले आउँछु, म खाइ पनि रहेको छु कि। आमा कति धेरै यो, कति धेरै हो?
ए दाजु
राम्रो होइन, म खान्न त्यत्रो, मैले भर्खर खाने। ए एकछिन, म यहाँ सबैलाई ल नमस्ते नमस्ते नमस्ते, म यता आउँछु पहिला, यहीँ राखिदिनुहोस् त, यहीँ राखिदिनुहोस् त, म भयो। ल
तपाईँको भ्लगमा त यो चाहिएको नि त मान्छेहरू।
ल खोइ खोइ यहाँ हेर्छु क्या। ल ए यो चाहिँ हामी आसपोर्ट ह्याप्पी साकेला, मेरो बहिनी मेरो छोरी। ल ल ल ल उता उता आइसक्यो मेरो, उता उता, हजुर हजुर यो हो नि त।
बाजे तपाईँलाई यो अब यो
ल छोरी, ल आशीर्वाद आशीर्वाद, ल ल ल सबैलाई ह्याप्पी साकेला, ह्याप्पी साकेला। यति खानेकुरो मिठो लिएर आउनुभएको रहेछ सबैजनालाई, ल धन्यवाद। ए लु अब खाएर डाङ्की डान्स नाच्नुपर्छ है।
हो नि भाइ।
तपाईँहरू कति ढिलो?
यो टकेला
भोक लागेर भोक लागेर भन्नु पनि नमिल्ने, टकिला अघि ल्याइदिएछु।
टकेला ल्याउनु भएको रहेछ।
हजुर हजुर दाजु, म मेरो दाजुलाई यहाँ नमस्कार गरौँ। हजुर ल नाति, ल है नाति नाति म दिन्छु। हेलो छोरी, हेलो छोरी, हेलो हेलो हेलो, ल ल ल
भाइ तपाईँको त्यहाँ छ।
म आउँछु। हजुर होइन यो कहाँबाट किनेको हो कि बनाएको हो यो? राम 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 राम।
बनाएको हो नि भाइ।
यो हाम्रो बामराङ सिरिसेको सङ्खुलेहरूको छोरीचेली हो। ए के हो यो?
छोरी चेलीको सिप हो,
ल है ल है, यो सिप चाहिँ त्यही भएर त हाम्रो छोरीचेलीहरू ताप्लेजुङ तेह्रथुम सबै लान्छ त।
अझै टाढो जानुपर्ने।
राम्रो भएर सिप राम्रो भएर। ओहो कहाँको ताप्लेजुङ इलाम पनि रहेछ त। हाम्रो छोरीचेलीहरूको यो सबै राम्रो भएर क्या, सिप राम्रो भएर ताप्लेजुङ कोही कोही तेह्रथुम कोही इलाम है।
भाइ तपाईँको त्यहाँ
हस् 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 ल हस् हस्।
Hello guys, hello, hi भान्जा, say hello to my viewers. अनि सब्सक्राइब खै त।
दिकु नमस्ते।
हेलो my भान्जी, Happy Sakela, happy Sakela.
Happy Sakela. दिकु, तपाईँको यो।
Oh, is that my, oh, that's mine over there.
That's yours, okay.
Okay. ल ल आऊ, खोइ, who is that one? Hello, can I see?
Lisa, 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 Lisa.
Oh, there you go.
This is quite big one. Is that you eating?
For someone who's got a big appetite.
Yeah. Oh, yeah, exactly. Yeah.
No, not
Hey. Oh.
किरा किरा।
किन फालिदिनु ल ल, thank you, thank you. Hello.
Namaste, namaste, namaste.
Namaste. Say hello to my viewers.
Namaste, viewers.
Thank you. अनि अर्को लाइक सब्सक्राइब गरिदियो भन्नुहोस्।
Yeah, like, subscribe, notification.
यो या, thank you. Hello नाति, नाति नमस्ते, नमस्ते। हेलो नमस्ते, गुड बोय। नातिमा खै, say hello to say yes.
Hi everyone, please like and subscribe to my Baje's channel.
अनि मेरो नातिमाले भनेको चाहिँ अब सुन्नु पर्यो केटा हो, नत्र कट्टा हानिदिन्छु। Thank you. Hello guys, फेरि पनि तपाईँलाई डिस्टर्ब गर्न यो थोत्रो अनुहार लिएर उपस्थित भएको छु, माफ गर्नुहोला। र अब चाहिँ भन्नु म तपाईँहरूलाई किराँत राई यायोखा युकेको अध्यक्ष रिटायर्ड मेजर योगेश कोइर राई र किराँत राई यायोखा युकेको उपाध्यक्ष रिटायर्ड मेजर भुपजित राईसँग यो साकेलाको विषयमा केही कुराहरू गरेको छु। म त्यो कुराकानी पनि तपाईँलाई देखाउन गइरहेको छु। ल त्यो कुराकानी हेर्नुहोस् है त। श्रोताहरू, उहाँ चाहिँ आजको किराँत राईका युकेको उपाध्यक्ष हुनुहुन्छ। अनि उहाँले आज यो कार्यक्रमको कोअर्डिनेटरको जिम्मेवारी पाउनुभएको थियो। अनि उहाँले चाहिँ आज मेरो विचारमा चाहिँ कार्यक्रम एकदम भव्य सफलता पार्नु सफल हुनुभएको छ। त्यस कारणले मैले उहाँलाई स्वागत गर्दै सायद तपाईँलाई सर्वप्रथम फेरि पनि तपाईँलाई ह्याप्पी साकेला अनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आजको साकेला कस्तो भयो र तपाईँको एक्सपिरियन्स कस्तो भइरहेको छ? हजुर
ल, thank you हाम्रो खगेन्द्र राईज्यू अनि तपाईँको भ्लग खगेन घानी।
हजुर
म मेजर रिटायर्ड भूपजित राई, किराँत राई यायोखा बेलायतका उपाध्यक्ष तथा आज साकेला उभौली 2024को संयोजक पनि थिएँ।
हजुर
र जे होस्, आजको निम्ति हामीले विशेष गरी किराँत राई यायोखा बेलायतको कार्य समिति र अब मेरो अगुवाईमा एकदमै हामीले प्लानिङ प्रिपरेसन राम्रो गरेको थियौँ र त्यही अनुसार आज एक्जिक्युसन एकदमै राम्रो भयो। विशेष गरी यो वर्षको महत्त्व गत वर्षबाट अलिक लेसन लर्न सिकेको कुरो, कार पार्किङ अलमोस्ट पर्फेक्ट थियो।
हजुर हजुर
जति पनि आउनुभयो, सायद एक दुईजना बाहेक सबैले आज कार पार्क गर्नु पाउनुभयो र एकदम एकदम उल्लासपूर्ण वातावरणमा झन्डै मेरो विचारमा 4 टु 5 हजार होइन बराबरको हाम्रो जनसमुदाय, विशेष गरी किराँत राईहरू, गैर किराँत अनि डिफ्रेन्ट नेसनल्सको पनि हाम्रो पाहुनाहरू आउनुभएको थियो र आजको कार्यक्रम एकदमै उच्चतम बिन्दुमा म भन्न चाहन्छु अथवा एकदमै सफलताको साथ सम्पन्न भएको छ। र विशेष गरी आजको एउटा महत्त्व हाम्रो प्रमुख अतिथि हाम्रो बेलायतको निम्ति नेपाली राजदूत महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यूको उपस्थिति पनि थियो र एकजना पूर्व मन्त्री सांसद, सङ्घीय सांसद डिकबहादुर लिम्बू पनि उहाँको उपस्थित रह्यो र सबै जातीय संस्थाका अध्यक्षहरू, प्रतिनिधिहरू आउनुभएको थियो। त्यस्तै जनजाति महासङ्घका अध्यक्ष अनि एनआरएका दुवै एनआरएनका अध्यक्षज्यूहरू, यहाँ लोकल गिलफोर्ड बोरो काउन्सिलका डेपुटी मेयर, मेयरेस र सबै हाम्रो संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, नाक्छोङहरू, पासुङहरू उपस्थित हुनुभयो। र एकदमै आज अर्को आजको एट्र्याक्सन चाहिँ हामीले साकेला सिली चाहिँ मुख्य मेन सिलीमा आज झन्डै सुरु भएको 2 घन्टा जति एउटै होइन गोलाकारमा नाच भएको थियो, ठुलो भएको थियो। अनि त्यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ र त्यो पनि आज विशेष विशेषता रह्यो।
हजुर
र अझै हाम्रो पाहुनाहरू, गेस्टहरू अथवा यहाँ सहभागी जनसमुदाय हुनुहुन्छ र अहिलेसम्म कुनै पनि इन्सिडेन्ट बिना हामीले यो सक्दैछौँ। आशा छ अब सबै राम्ररी घर पुग्नुहुन्छ होला। र आज एकदमै विशाल सफलताको साथ सम्पन्न भएको म भन्न चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद सर। मैले विदाउट डाउट लास्ट इयर भन्दा यसपाला सफलतापूर्वक सम्पन्न भएको छ।
हुन्छ, एकदमै यहाँलाई धन्यवाद। यो अहिलेको यहाँले भनिहाल्नुभयो, अलिकति हाम्रो कार्यक्रमको बनावट भनौँ, डिजाइन भनेको चाहिँ पहिला चाहिँ प्रारम्भिक कार्य समितिले पाल्दा आउनु हुन्थ्यो, तर अहिले एकैचोटि अनि जति अब सुरु भएको झन्डै हामीले 2 बजेदेखि 7 बजे 6-7 घन्टा कन्टिन्यू नाच्नु पाउनुभयो।
हजुर
एकदमै मेरो विचारमा खुसी हुनुभएको छ र अब सायद यही प्रकारको हाम्रो कार्यक्रम बनोट नेक्स्ट पल्ट पनि हुनसक्छ। र अब यहाँलाई धन्यवाद दिँदै अब see you next year. जय किराँत, सुङ्मा पारुहाङले हामीलाई रक्षा गर्नु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद, नमस्कार। श्रोताहरू नमस्कार, फेरि पनि मेरो सामुन्ने अहिले चाहिँ हाम्रो किराँत राई आँखा युकेको अध्यक्ष मेजर रिटायर्ड योगेश राई हुनुहुन्छ। सर, तपाईँलाई मेरो च्यानलमा हार्दिक स्वागत। अनि ढिलै भए पनि, ढिलो त के भन्नु, भर्खरै हामीले साकेला सम्पन्न गर्न सफल भइरहेको छौँ। साकेलाको फेरि पनि तपाईँलाई शुभकामना।
हाम्रो खगेन्द्र भाइ अनि जसले यो च्यानल हेरिराख्नु भएको संसारभरि तपाईँलाई सेवा नमस्ते।
हजुर,
अनि हाम्रो खगेन्द्र भाइको च्यानलको लागि शुभकामना। जसले हेरिराख्नु भएको छ तपाईँहरूले लाइक सब्सक्राइब पनि गरिदिनु होला है त।
धन्यवाद सर तपाईँको यो के अरे जेनरोसिटीको लागि। अनि साहब, आज तपाईँको नेतृत्वमा एउटा साकेला सिली युकेमा सम्पन्न भयो, साकेला सम्पन्न भएको छ। तपाईँको एक्सपिरियन्समा लास्ट इयरको र यो वर्षकोमा के फरक भयो र तपाईँले कतिको मजा लिनुभयो सर?
धन्यवाद हाम्रो खगेन्द्र राईजी। साकेला यो वर्ष अधिकतम सफल भएको मलाई अनुभूत भएको छ र मौसमले साथ दिएको छ, पानी परेन, घाम लागेन।
हजुर हजुर।
नेपाल सरकारलाई प्रतिनिधित्व गर्ने नेपाल एम्बेसीका प्रमुख अर्थात् नेपाल एम्बेसीका राजदूत महामहिम ज्ञानेन्द्र आचार्यज्यू पनि आज आइसक्नु भएको थियो, आउनुभएको थियो, गत वर्ष पनि आउनुभयो। आज हाम्रो संयोगवश भनौँ, हाम्रो सङ्घीय सांसद तथा पूर्व युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू पनि आउनुभएको थियो। त्यही गरेर यहाँका आदिवासी जनजाति, अब जातीय सङ्गठनभन्दा माथि आदिवासी जनजाति महासङ्घ अध्यक्षज्यू महासचिव आउनुभएको थियो। यहाँका दुवै अध्यक्षज्यूहरूदेखि लिएर सबै जातीय र भाषिक सङ्गठनको एटेन्डेन्स र उपस्थिति थियो। अन टप अफ that हाम्रो किराँत राईका बेलायतमा 15वटा प्रारम्भिक कार्य समिति रिजनल कमान्ड छ र 12वटा भाषिक सङ्गठनहरू छन्। त्यो सबै भाषिक सङ्गठन र जाति क्षेत्रीय सङ्गठनहरूबाट प्रतिनिधित्व भएको थियो र अधिकतम सफल भएको थियो।
आजको कार्यक्रममा कतिजना चाहिँ मान्छेहरू उपस्थित थियो होला तपाईँको अनुमानमा सर?
अनुमान चाहिँ लगभग 4 प्लस 5 हजारको वरिपरि हुनुपर्छ। तर अब हामीले एक्ज्याक्टली कति आयौँ भन्ने कुरो चाहिँ हाम्रो ट्रेजरज्यूलाई चेक गरेपछि थाहा पाइन्छ। तर अहिले हेर्दाखेरि र मैले एस्टिमेट गर्दाखेरि र सबै पब्लिकको भनाइअनुसार चाहिँ 4 प्लस 5 हजारको वरिपरि छ भन्ने चाहिँ भनाइ आएको छ।
मैले भन्दैमा साहब, अब अर्को कुरा जनगुनासो तपाईँ हामीलाई थाहै छ, हामी किराँत राईका दुई भागमा छौँ। कतिले चाहिँ अब एउटै भयो भन्ने राम्रो हुनेछ, तपाईँ हाम्रो सबैलाई भलो हुनेछ भनेर भनेछ। अनि हामीले बजारमा सुन्नु अनुसार अथवा तपाईँ हामीले सुन्नुमा अनुसार नेक्स्ट इयर चाहिँ एउटै थानमा अथवा एउटै साकेलामा हामी सबै किराँत बन्धुहरू चाहिँ भेट्नु पाउनेछौँ भन्ने के एउटा किसिमको हल्ला सुनिरहेको छौँ। त्यो कतिको पोसिबल छ सर?
कुनै पनि समुद्रमा बाहिर छाल हेरेर त्यसो गहिराइ कति छ भन्नु भन्दाखेरि पनि त्योभित्र डुबेर हेर्नु राम्रो हो। म त्यो तपाईँहरूलाई भन्न चाहन्छु। भदौको भेलमा ठुलो गडगडाट खोला आउँछ, तर त्यो पानी जति बेलासम्म पर्छ सम्भवतः 3-4 घन्टा मात्र ठुलो बाढी आउँछ, त्यो सुकेर जान्छ, त्यो खोला सुकेर निष्क्रिय हुन्छ। त्यसकारण किराँत राई आएका बेलायत मुद्दुम मान्ने र तिन चुला मान्ने र प्रकृति र पूजा गर्ने मान्छेहरू चाहिँ एकै ठाउँमा छ, विभाजन छैन।
मेरो प्रश्नको एन्सर चाहिँ एकदम गहिराइमा दिनुभयो। हामीले सटिक रूपमा मात्रै भन्नु पर्दाखेरि अथवा छोटकारीमा एन्सर पाउँदाखेरि सम्भावना कति छ भन्ने मात्रै 50मा 100मा कति 50% छ या छैन, नेक्स्ट इयर हामी सँगै हुन्छौँ हुँदैनौँ, अथवा हाम्रो कता कतामा बजारमा आएको हल्ला अनुसार के नेक्स्ट महाधिवेशन सँगै हुनसक्छ त?
नेक्स्ट महाधिवेशन होइन, गएको महाधिवेशनमा पनि हामीले किराँत राईका बेलायतका सबै दाजुभाइहरूलाई आह्वान गरेका थियौँ। हामीले 10 डिसेम्बर 2019, 22, 23, 24, 2021मा हामीले आह्वान गरेका थियौँ। हामी अधिवेशन सबै किराँती राईहरूले संयुक्त रूपमा गरौँ है भन्ने हामीले आह्वान गरेका थियौँ, तर त्यो हुन सकेन। आउने पनि हाम्रो अधिवेशन सबैले आह्वान गर्नेछौँ, हामीले सबैलाई बोलाउनेछौँ। कुरा के हो भन्दाखेरि नि, हाम्रो मुद्धुम मिल्ने, संस्कार संस्कृति मिल्ने सबैलाई एकै ठाउँमा संयुक्त रूपमा हुन्छ। त्यो भनेको चाहिँ त्यो कुनै सङ्गठन र समूह होइन, सबै व्यक्ति विशेषलाई। तर उसको मिनिमम क्राइटेरिया, अधिक न्यूनतम उसको क्राइटेरिया चाहिँ के हुनु पर्यो भन्दाखेरि उसले मुद्धुम मान्नु पर्यो, तिनचुला मान्नु पर्यो, अनि संस्कार संस्कृति मान्नु पर्यो। त्यो चाहिँ मिनिमम क्राइटेरिया उसले पास गर्यो भने we are very happy to welcome. अनि संयुक्त होइन त सबै आह्वान हुन्छ, सबैलाई आह्वान हुन्छ नि।
हस्, धन्यवाद हजुरको, तपाईँको यो कुराको लागि र यो तपाईँको विचारको लागि। हेलो गाइज, कस्तो लाग्यो त भिडियो? तपाईँहरूले के इन्जोय गर्नुभयो? आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो होला। गर्नु भएन भने I am very sorry, होइन? I will try my best to bring more interesting, informative and entertaining video in future है। भन्दै guys, if you have not subscribed my YouTube channel yet, please consider subscribing and don't forget to give me like, comment, share as well. I am nothing without you guys, okay? भन्दै I want to say goodbye to everyone and I will see you in next video.